संसदीय मर्यादा विपरीत गतिविधि गरेका हर्क साम्पाङलाई रवि लामिछाने समर्थक युवती रमा बस्नेतको कडा जवाफ। रमा बस्नेत भन्छिन्, हर्कजीले देखाएको नाटक एमाले काङ्ग्रेसको भन्दा पनि घटिया छ। भ्रष्टाचारको मुद्दामा फस्ने भएपछि हतार हतार ओलीले फिर्ता गरे राज्य कोषबाट उपचारको नाममा लिएको 3 करोड 90 लाख। आफ्नै निर्णयका कारण फस्ने भएपछि पूर्व राष्ट्रपति रामवरण यादव, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको नाममा खर्च गरिएको पैसा समेत ओलीले नै फिर्ता गरे। बालेन शाहभन्दा केपी ओली सयौं गुणा राम्रा थिए भन्दै अभिव्यक्ति दिएका दिनेश त्रिपाठीमाथि गालीको वर्षा। अचानक बालेनमाथि किन खनिँदैछन् दिनेश त्रिपाठी, यसबारे पुरै जानकारी। आफूमाथि कारबाहीको विषयमा मिडिया ट्रायल हुँदा आक्रोशित बने हर्क साम्पाङ। हर्क साम्पाङ भन्छन्, जनताले जिताएको जनप्रतिनिधिलाई कारबाही गर्ने अधिकार कसैलाई छैन। हर्क साम्पाङ र काङ्ग्रेसको चुरीफुरी बढ्दै गएको भन्दै आक्रोशित बनिन् रवि लामिछाने समर्थक युवती सपना पौडेल। सपना पौडेल भन्छिन्, हिजो रविलाई खेदेको पाप निस्किँदैछ। पार्टीको हित विपरीत कार्य गरेको कसुरमा बाराका रासोपा सभापति चन्दन स्वर्णकार पार्टीबाट निष्कासित। रविले भने, पार्टीको नीति विपरीत चल्ने छुट कसैलाई छैन। एकताको नाममा फेरि जनतालाई धोका दिन खोज्दै प्रचण्ड। 2 वर्ष अगाडि तोडेको गठबन्धन बिउताउँदै अघि बढ्ने प्रचण्डको घोषणा। प्रचण्ड भन्छन्, अहिलेको स्थितिमा असली मित्र भनेकै एमाले हो। काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध जिल्ला अदालत काठमाडौँद्वारा पक्राउ पुर्जी जारी। 29 दिनभित्र अदालतमा उपस्थित हुन जिल्ला अदालतको उर्दी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदीय मर्यादा विपरीत सदनमै प्लेकार्ड देखाउने, अनावश्यक होहल्ला गर्ने, सभामुखले बोलिरहँदा बीचमै उठेर प्रतिप्रश्न गर्ने लगायतका हरकत गरेपछि कारबाही गर्नुपर्ने माग बढेको छ। संसदीय नियमावली अन्तर्गत कारबाही गर्न सकिने हुँदा सोही नियमावली अन्तर्गत हर्क साम्पाङका सबै सांसदलाई कारबाही गर्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभेच्छुकहरूले आवाज उठाएका छन्। केही समय अगाडि भारतको दिल्ली राज्यमा पनि संसदीय मर्यादा विपरीत गतिविधि गर्ने 9 जना सांसदलाई 9 महिनाका लागि निलम्बन गरिएको थियो। हर्क साम्पाङले पनि चर्चामा आउनकै लागि साना साना विषयमा प्रधानमन्त्रीको जवाफ खोज्ने, चर्चामा आउनका लागि फेसबुकमा अनावश्यक टीका टिप्पणी गर्ने लगायतका कार्य गरेपछि संसदबाट निलम्बन गर्नुपर्ने माग बढेको छ। यसैप्रति इङ्गित गर्दै हर्क साम्पाङले जनताले जिताएको जनप्रतिनिधिलाई कसैले कारबाही गर्ने अधिकार छैन भन्दै चेतावनी समेत दिएका छन्। यसरी सदनमा पटक पटक अमर्यादित हरकत गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी समर्थक रमा बस्नेतले हर्कलाई कडा जवाफ फर्काएकी छन्। यो सुन्नुहोस्।
माननीय हर्क साम्पाङ सर हिजो त एकचोटि दुईचोटि उठ्नु भएको थियो संसद भवनभित्र, आज त तीन चारचोटि उठेर विरोध गर्नुभयो। कसैलाई टेर्नेवाला हुनुहुन्न, उहाँ आफ्नो अडान छोड्नुहुन्न। जुरुक जुरुक पहिला जुन एमालेको सरकार हुँदाखेरि सूर्य थापा जसरी बिचमा जुरुक जुरुक उसलाई कसैले टाइम दिनु पनि पर्दैन थियो, कसैले माइक दिनु पनि पर्दैन थियो, त्यसै गरेर जुरुक जुरुक उठ्नुहुन्थ्यो। त्यसै गरेर हर्क साम्पाङ सरलाई फेरि उता सूर्य थापाको रोग सरेछ होइन, अनि उहाँ टेर्नेवाला पनि हुनुहुन्न। माननीय हर्क साम्पाङ सर मात्रै सांसद हो, त्यो सांसद भवनभित्र त्यत्रा सांसदहरू अरू छैनन्, अरूलाई टाइम दिनु पर्दैन।
त्यस्तै पछिल्लो समय नेपाली काङ्ग्रेस र हर्क साम्पाङले संयुक्त रूपमा सदनमा प्रदर्शन गर्दै चुरीफुरी देखाएको भन्दै रवि लामिछाने समर्थक युवती सपना पौडेलले कडा जवाफ फर्काएकी छन्। नौटङ्की नगर्न भन्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत कडा जवाफ फर्काएकी हुन्। बेला बेलामा सामाजिक सञ्जालमा आफ्नो भनाइहरू सार्वजनिक गर्दै आएकी सपना पौडेलले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन गर्दै अन्य नेताहरूविरुद्ध कडा टिप्पणी गर्ने गर्छिन्।
हाम्रो स्वर्णिमजीलाई चाहिँ मान्नै पर्छ होइन। पहिला पनि स्वर्णिमजी बोल्ने बेलामा उलुलुलुलुलु गरेर गर्थे होइन, अहिले पनि ड्याङ ड्याङ र डुङडुङ गरिरहेको छन् होइन। यी भेडाहरूको आवाज कसले सुन्ने भनेको के? हजुरहरूले गरेको कामले अर्कोचोटि भोट माग्न जाने सिस्टम नै हटाउनुपर्छ कि, भोट माग्न जाने सिस्टम नै हटाउनुपर्छ। जनता पनि अचेल बाठा भइसकेका छन्, सचेत भइसकेका छन्, कसले के गर्दैछ भन्ने कुरा देखिरहेका छन्। अलिअलि आँखा फ्याट्टा।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा नियम विपरीत आफूसहित पूर्व प्रधानमन्त्री र पूर्व राष्ट्रपतिहरूलाई उपचार खर्च विनियोजन गरेपछि अख्तियारको फन्दामा परेका छन्। कतिसम्म भने अख्तियारले अनुसन्धान तीव्र बनाउँदै लैजाँदा फस्ने सम्भावना देखेपछि हतार हतार 3 करोड 90 लाख रुपियाँ सरकारी खातामा फिर्ता गरेका छन्। कारबाहीबाट बच्न ओलीले यस्तो हरकत गरेको भन्दै सर्वत्र आलोचना समेत भएको छ। केही वर्ष अगाडि ललिता निवास जग्गा प्रकरणमा पनि एमालेका वरिष्ठ नेता विष्णु पौडेल र सर्वोच्च अदालतका न्यायाधीशले जग्गा फिर्ता गरेपछि मुद्दा चलाइएको थिएन। ओलीलाई पनि मुद्दा नचलाउने नियतका साथ पैसा फिर्ता गर्न लगाइएको हो कि भन्दै अख्तियारको छानबिनमाथि नै प्रश्न उठाइएको छ। ओलीले उपचारको नाममा नियम विपरीत लगेको पैसा फिर्ता गरेपछि के चोरले चोरेको पैसा फिर्ता गरेपछि कानुन नलाग्ने हो भन्दै सामाजिक सञ्जालमा प्रतिप्रश्न पनि गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेस निकट मानिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बालेन शाहभन्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सयौं गुणा राम्रो नेता भएको भन्दै अभिव्यक्ति दिएका छन्। कुनै समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निकै आलोचना गर्ने दिनेश त्रिपाठीले पछिल्लो समय ओलीको प्रशंसा गर्दै बालेनको विरोध गरेपछि दोहोरो चरित्र किन देखाएको भन्दै दिनेश त्रिपाठीमाथि नै प्रश्न तेर्साइएको छ। हिजो ओली सत्तामा हुँदा ओलीको सक्दो सराप गर्ने दिनेश त्रिपाठी आज बालेन सत्तामा हुँदा किन ओलीको प्रशंसा गरिरहेका छन् भन्दै प्रश्न तेर्साइएको छ। एउटै व्यक्ति सत्तामा हुँदा नराम्रो र सत्ता बाहिर हुँदा राम्रो कसरी हुन्छ भन्दै प्रश्न उठाइएको छ। त्यस्तै जिल्ला अदालत ललितपुरले नेपाली काङ्ग्रेसका चर्चित नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङलाई 29 दिनभित्र जिल्ला अदालत ललितपुरमा हाजिर हुन उर्दी जारी गरेको छ। इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भए तापनि धनराज गुरुङसँग नक्कली सम्बन्ध विच्छेद गरेर फरार भएकी उनी अमेरिकामा लुकेर बसेको खबर सार्वजनिक भएको थियो। करिब 14 करोड बराबरको रकम हिनामिना गरेर फरार भएको अभियोगमा उनीमाथि जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। यता आफूलाई कारबाही गर्ने आशयसहितका समाचार सम्प्रेषण भएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आक्रोशित बनेका छन्। जनताले जिताएर पठाएको जनप्रतिनिधिलाई जनता बाहेक कसैले कारबाही गर्न नसक्ने भन्दै मिडिया ट्रायल नगर्न हर्कले चेतावनी दिएका हुन्। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कार्यशैली र बालेनले सदन छलेको भन्दै आक्रामक बनेका हर्कले मिडिया ट्रायल नगर्न चेतावनी दिएका हुन्। केही दिन अगाडि सभामुख डीपी अर्यालले संसदीय नियमावलीको बुँदा नम्बर 30 पढेर सुनाएपछि कतै हर्कलाई कारबाही गर्न खोजिएको त होइन भन्दै नेपाल प्रेस, अनलाइन खबर र रातोपाटी लगायतले समाचार सम्प्रेषण गरेका थिए। सोही समाचारप्रति इङ्गित गर्दै मिडिया ट्रायल नगर्न हर्कले चेतावनी दिएका हुन्। त्यस्तै पछिल्लो समय आफूलाई मन नपरेको नेता, संस्था तथा सेलिब्रेटी विरुद्ध अनावश्यक टीका टिप्पणी गर्ने, अपशब्द प्रयोग गर्ने जस्ता गतिविधि बढ्दै गएपछि अभिव्यक्ति स्वतन्त्रताको नाममा अरूको मानमर्दन नगर्न नेपाल प्रहरीको साइबर ब्युरोले आग्रह गरेको छ। यसरी नै मानमर्दन गरेको कसुरमा केही दिन अगाडि नेपाल प्रहरीको साइबर ब्युरोले चर्चित कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र विशाल गौतमलाई पक्राउ गरेर केरकार गरेको थियो। एकैछिन हेर्नुहोस् सो सम्बन्धी यो रिपोर्ट। भ्युजको लागि छाडा बोल्नेहरू विरुद्ध प्रहरीको कडा एक्सन। छाडा बोलेकै कसुरमा पक्राउ परे चर्चित कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र विशाल गौतम।
विदेश गएर आउनेहरू 20 वर्ष विदेश गएर आउनेहरू नेपालमा लाइफ ठिक छ भन्छ, अनि गएको त विदेश।
होइन दाइ?
होइन।
हो नि।
त्यही भएर तिमी विदेश गयो भने विदेश दामी छ भन क्या ब्रो, विदेशमै इन्जोय गर क्या, try to make a good life in विदेशमा गइसक्यो तिमी त्यहाँ।
दर्शकबिन, पछिल्लो समय भ्युजको लोभमा छाडा, अपाचे र अश्लील शब्द बोल्ने प्रचलन बढ्दै गएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा आफूलाई मन नपरेको व्यक्ति र संस्था विरुद्ध अपाच्य र अश्लील तथा सुन्नै नसकिने शब्दहरू प्रयोग गर्दै कन्टेन्ट क्रिएट गर्ने, अन्तर्वार्ता दिने प्रचलन बढ्दै गएको छ। यसरी नै अपाच्य शब्दहरू प्रयोग गर्दै अन्तर्वार्ता दिएको आरोपमा चर्चित कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र विशाल गौतमलाई नेपाल प्रहरीको साइबर ब्युरोले नियन्त्रणमा लिएको छ। सर्वसाधारणले अत्याधिक गुनासो गरेपछि जेठ 5 गते साइबर ब्युरोले उनीहरूलाई बोलाएर केरकार गरेको थियो। अब आइन्दा यस्तो छाडा शब्द नबोल्ने भन्दै माफी मागेपछि प्रहरीले उनीहरूलाई छोडेको थियो।